2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। हामी 50 लाख नेपालीले 1000 रुपियाँ 2.5 वर्षमा सहयोग गर्यौँ भने पनि 5 अर्ब रुपियाँ उठ्छ।
खतरै खतरै गीत गाएर मनोरञ्जन दिनुहुन्छ। यता गयो भने त त्यही हो।
ए आमा हो, ए आमा, कसको आमा हो? कसको आमा हो? पिके भनेकै आमा हो होइन? यो पिके, उता पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो। अर्को पनि खिच्नु छ है। यता फर्किने डान्स त उयो टिकटकै लाइभ होला होइन अहिले? हेलो, आमामा कसम यस्तो फ्लाइङ किस खाइयो नि दिपक, त्यस्तो फ्लाइङ किस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? आइसियोस् न यता, आइसियोस् न। मलाई उहाँसँग हात मिलाउनु एकदमै आधार, एकदमै मनपर्ने मान्छे म। उहाँलाई चाहिँ भने मलाई होइन नि फेरि। खासमा मैले अहिले यहाँ तपाईँलाई बोलाएको कारण यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो। ओ त भन्ने, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई तुरन्त पिके क्याम्पसमा भर्ना लिनु पर्यो। रक्षा आएकै छैन, किन रक्षा? दीक्षा ल्याइदिइरहेको छु त्यहाँ। कपाल हेर्दा पनि तपाईँहरूकै साथी हो नि ऊ त्यहाँ हो। अब हजुर, अब हामीसँग धेरै टाइम छैन। छ कोसँग छ? सबै भात खाएर आएर रहेछन्। अनि कसम कस्तो मै मात्र हो कि क्या हो यार अङ्कल खाजा खाइसक्यो, गाह्रो छ। अब हामीसँग टाइम पनि धेरै छैन।
जिग्री बोरोले भनिसक्नुभयो हामी कुन उद्देश्यको लागि आएको हो भनेर, र म धेरै केही नबोलिकन म अब चाहिँ साङ्लो बोरोलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आउनलाई लगभग स्लो मोसनमा त्यहाँबाट यहाँसम्म आइपुग्दै लगभग एक दिन जति लाग्छ उहाँलाई, होइन? एक दिन लगाएर आउनुहोस् न।
त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ मेरो जुम्रा झरेको हेर्नु त, झरा हुन सक्छ क्या। लु है आइसक्यो है।
हेलो, एक्चुअली म चाहिँ अहिले मेरो ससुरालीमा छु है। फेरि पीके भनेको चाहिँ ससुराली क्याम्पस हो। मलाई हाम्रो क्याम्पस प्रमुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पीके कलेजमा त सासु आमा हुनुपर्ने, ससुराबा रहेछ। अनि पीके भनेको चाहिँ ससुराली किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार के। प्रदीप खड्का र कुमार कटेलको चाहिँ ससुराली हो नि त यो। नेपालमा फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ के। अब फेयर एन्ड ह्यान्डसम यही लेभलमा लाउँदै गयो भने म जत्तिकै ह्यान्डसम हुन्छ ऊ, होइन? ऊ नेचुरल नै ह्यान्डसम हो। पीकेका कन्या हेर्ने चाहना हो यो। फन्ड डोनेसन कार्यक्रम त बहाना मात्रै हो। यत्रो पीके कलेजमा केटी नै केटी मात्रै हुनुपर्ने, पछाडि दिउँसै लाइट बालेर खोज्नुपर्ने पाण्डुजी किन नि फेरि? नेताजीले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर। छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नुपर्छ। बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो कृशल कणेल भाइ झन्डै झन्डै मेरो जत्तिकै दामी गीत गायो कि। मेरो पनि, म पनि गीत गाउँछु, थाहा छ? सुन्ने हो? पर झ्यालमा बसेको जन्डिस लागेकी सोल्टिनीलाई पनि है त यो। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना। सोल्टिनीलाई भनिरहेको छु, सुड्डी हाँसेर फेरि हेर नि त्यहाँ 10 वर्षदेखि पीकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू है त। म तिमी बिना बाँच्नै सक्दिन, तिमी। आमामा सोल्टिनीको मुस्कान फेरि आज के कोलगेटले नै हो। तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोयलेट जाँदा गाउने गर्नु खलास हुन्छ, त्यति दामी गीत हो। अब यहाँ हामी आउनुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ। अब पुरै कुमार कटेलको स्टाइलमा है त, जिग्रीलाई एकछिन निकालिदिउँ, लास्ट ट्यापै हो क्या फेरि।
यसको सहयोगार्थ हामी आएका हौँ। हाम्रा पछिका भावी सन्तति छोरा छोरीहरूले हामीभन्दा अघिल्लो पुस्ताले साँच्चै देशको लागि पनि काम गर्नुभएको रहेछ, समय दिनुभएको रहेछ, सकेको सहयोग गर्नुभएको रहेछ। आज हामी उहाँहरूले भोगे जस्तो नेपाल भोग्नु परिरहेको छैन भनेर गर्व महसुस गर्ने वातावरण र नेपाल बनाउनुपर्छ। तिनै भावी सन्ततिको लागि पनि हामीले एकचोटि काम गर्नुपर्छ। त्यही भएर तपाईँहरू ब्युटी पार्लर धाउनुहुन्छ, लिपस्टिक हेर भएभरको बट्टा पुरै सकिएछ साथीहरू, आजै लाएर छ, भोलिलाई राख्नु न। एक दिनको लिपस्टिक मेकअप गर्दा पनि नराम्रो देखिने तोर्पिने चाहिँ आइरहेछ। एक दिनको मेकअप खर्च एक दिन गएर त थ्रेडिङ नगर्दा हुन्छ कि, थ्रेडिङ गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला बन्छ। सबैजनाको हेर्दा नउखल्ने त कोही रहेछ, यसको त आँठी भौने रहन्छ के उखल्ने। 2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। हामी 50 लाख नेपालीले 1000 रुपियाँ 2.5 वर्षमा सहयोग गर्यौँ भने पनि 5 अर्ब रुपियाँ उठ्छ। 2.5 वर्षमा 1000 रुपियाँ भनेको तपाईँको 1 रुपियाँ पनि पर्दैन होला। यो देशको लागि, यो राष्ट्रको लागि हामी पनि समृद्ध हुनुपर्छ भन्नका लागि 1 रुपियाँ सहयोग गर्नुभयो भने त्यसले ठुलो काम हुन्छ। अब धेरै केही बोल्दिनँ, सबैजना मिलेर जाउँ, पढ्नुहोस्, आफ्नो करियर, आफ्नो एजुकेसन, आफ्नो परिवार, सबै चिजलाई सकारात्मक हिसाबले अगाडि बढाउनु होला। अब म मात्रै धेरै नबोलौँ, टाइम पनि छैन।
होइन, thank you, thank you so much. तपाईँ thank you, thank you so much, thank you, I love you too, thank you so much. आज प्रोग्रामै भएर हो कि क्लास छोडेर आउनुभएको? प्रोग्राम भएर छोडेर आएको? म एकछिन दाइलाई नै माइक दिएँ, तपाईँहरूले कराउँदाखेरि थाक्नु होला भनेर मैले एकैछिन बोल्न खोजेको, नभए त उहाँहरूलाई त दिनभरि कराउनु भने दिनभरि कराइदिनुहुन्छ प्रोग्राम।
ल ल कराउ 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 ल है ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसै गरी नेपाली कलाकार, नेपाली चलचित्र, नेपाली सिनेमा, नेपाली टेलिसिरियललाई माया गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब एकैछिन आसन ग्रहण गर्नुहोला। अब तपाईँहरूसँग रमाइलो गर्ने धेरै मन थियो, तर तपाईँले रमाइलो गर्न चाहनु भएन र त्यसको लागि I am very sorry. मलाई इङ्ग्लिस पनि आउँछ के यो नानीको नाउँ, थर, ठेगाना र फोन नम्बर चाहियो मलाई। र तपाईँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हामी आज यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको सहयोगार्थको लागि तपाईँहरूको कलेजमा आएका हौँ। यो राष्ट्रिय अभियान हो। यो देशमा बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको स्टेडियमको लागि हामी देशव्यापी रूपमा सहयोग सङ्कलन गरिरहेका छौँ र विद्यार्थी दिदीबहिनीहरूले पनि यो अभियानलाई आफूले सकेको सहयोग गरिदिनु होला भन्दै तपाईँहरूसँग धेरै रमाइलो गर्ने मन थियो, कति टिप्सहरू बाँकी थियो, माहौल मिलेन। ए रमाइलो गर्ने को को हात उठाउँथे अनि सबै रहेछ। प्रदीप खड्का आउँदाखेरि के साह्रो चिच्याएको यो? ए अझ छिच्यौ, अझ छिच्यौ, यो नानीको चाहिँ एकचोटि पाइन्ट चेक गर्नु होला है। प्रदीप खड्का आउँदा केही उहाँको चिच्याइ नै अलौकिक थियो भने। र अब तपाईँहरूलाई धेरै बेर समय नलिकन यो आधिकारिक रूपमा प्रहसन गर्ने, हँसाउने फर्म्याटमा भन्दा पनि तपाईँहरूसँग अन्तर्क्रिया गर्ने मौका मिल्यो र यस्तो मौका सिद्धिमिति यो क्याम्पसमा मिल्दैन पनि। र तपाईँहरू सबैलाई उज्जवल भविष्य र उच्च शिक्षाको कामना गर्दै तपाईँहरूको सामुबाट मेरो साथमा, हाम्रो साथमा भद्रगोलको जिग्री बले कक्रोज सितेबा दीपक आचार्य काकु, नेपाल आइडलको टप 10 कन्टेस्टेन्ट त्रिशल कणेल पनि हुनुहुन्छ। उहाँले पनि आज तपाईँहरूलाई खतरै खतरै गीत गाएर मनोरञ्जन दिनुहुन्छ, त्यसमा डाउट छैन। त्यही भएर अनुशासन र धैर्यता हुनु पर्यो। यहाँ बोल्दाखेरि त्यहाँ हल्ला हुनु भएन। र अन्त्यमा यही देशमा बसेर यही देशमा काम गरी खाने वातावरणको सिर्जना होस्। कुनै पनि नेपालीको छोराछोरी विदेशी भूमिमा गएर पसिना बगाउने दिन नआओस् र हामी नेपालीहरू आफ्नै देश नेपालमा मर्न पाऊँ भन्दै यो कुरा आदरणीय पूर्व गृहमन्त्रीज्यूलाई पनि समक्ष राख्दै र एउटा रमाइलो कुरो भनिहाल्छु। यहाँ हुनुहुन्छ पूर्व गृहमन्त्रीज्यू। सौभाग्यवश हामी पोहोर यस्तो भयो भने पीके क्याम्पसको बेइज्जत हुन्छ है बाहिर। अनुशासित हुनुपर्छ नानी हो। एउटा रमाइलो कुरो, पूर्व गृहमन्त्री भन्न खोज्यो, खालि पूर्व प्रधानमन्त्री आइरहेछ मुखमा। हजुरको भविष्य उज्जवल छ, चाँडै प्रधानमन्त्री हुनुहोला। भावी शुभकामना। यति भनेपछि केही हुन्छ मेरो। र एउटा रमाइलो घटना, हामी पूर्व गृहमन्त्रीज्यूको गृह जिल्ला रुकुममा कार्यक्रमको लागि पोहोर गएको थियौँ, जिग्री र म। अनि हामी ब्याक स्टेजमा बसिराखेका थियौँ। एकजना काकी आउनुभयो। म पाडेको मेकअप गेटअपमा थिएँ। एकजना आमा आउनुभयो। आमाकै आवाजमा के छ, कति उमेर भयो भन्नुभयो मलाई। अनि म त 72 लाग्यो होला, 72 लाग्यो होला, अब जन्मिया साल थाहा छैन, भुइँचालो गएको अलिअलि याद छ 90 सालको भनी काकीले पत्याउनु भयो, वृद्ध भत्ता कति थाप्नुहुन्छ भन्नुभयो। अनि खोइ आजकल त ब्याङ्कमा आउँछ, सरकारले ब्याङ्कमा हालिदिन्छ पैसा, थाहा नै छैन भनी लास्टमा परिचय गर्दै जाँदा आदरणीय पूर्व गृहमन्त्री जनार्दन शर्माज्यूको चाहिँ काकी, आफ्नै काकी हुनुहुँदो, काकीसँग भेट्ने रमाइलो अवसर जुरेको थियो। र हाम्रो पिँढीलाई र पर्सनली रूपमा म आफैलाई पनि एकदमै मनपर्ने स्वच्छ छवि भएको नेताको रूपमा लिन्छु म उहाँलाई। र यो देशमा हामीले अझै उहाँबाट धेरै आशा गरेका छौँ। एकचोटि आशाको ताली बजाइदिनु होला भन्दै तपाईँहरूको सामुबाट साथीहरू धेरैजना हुनुहुन्छ। म पानी सोल्टी अहिलेको लागि पानी खाने ब्रेक, म अहिले फेरि आउँछु। आजको मेरो शत्रु प्रदीप खड्का भएको छ यहाँ। यस्तो स्पिडमा गइराखेको रकेट, त्यो पुछारमा आगो बालेर दौडेको रकेट बिचमा गएर आगो पुछारको आगो निभायो भने के हुन्छ? दुर्घटना हुन्छ। जान्ने भएर मैले छिटो कि छिटो भनेर फोन हानी मेरै कार्यक्रममा बिछोलिदियो। अब नबोल नि, त्यहीँ त छ।
होइन, यता गयो भने त त्यही हो। यो थुतुनो र यो थुतुनोमा के फरक छ? यो कपाल र यो कपालमा के फरक छ? यो दारी र यो दारीमा के फरक छ? यहाँ भित्र भएको मुटु र यहाँ भित्र भएको मुटुमा के फरक छ? I love you. मलाई पनि टु लौ न, यहाँ पूर्व गृहमन्त्रीज्यू हुनुहुन्छ, ए अध्यक्षज्यू। अब यहाँ असुर के बिग्रिन्छ तिम्रो? ल हामी हाल्ने। कसैले रिस गरेर भो